नमस्कार, नेपाल जापान .com channel news NRN video चौतारी भिजन नेपाल अनलाइन टेलिभिजनबाट तपाईँ यति बेला कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी नेपाली कला र सङ्गीतसँग जोडिएका अतिथिसँग कुराकानी गर्छौँ। यसै सिलसिलामा आज हाम्रो साथमा नवगायक हुनुहुन्छ दिपेश सुनुवार। उहाँसँग हामी उहाँको साङ्गीतिक जीवन, व्यक्तिगत जीवन र समग्र नेपाली सङ्गीतको पक्षमा रहेर कुराकानी गर्छौँ। तपाईँ हामीलाई यति बेला नेपाल जापान .com र च्यानल न्युज एनआरएनको फेसबुक लाइभबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमको बारेमा भन्दै जानुहोला, कमेन्ट पनि गर्दै जानुहोला। सुरुमा म कार्यक्रममा आजको हाम्रो अतिथि दिपेश सुनुवारसँग कुराकानी गर्छु, स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
आरामै हजुर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यति बेला?
म खास यही म्युजिक क्षेत्रमै नै इन्भल्भ छु। अब यसकै पाटोहरू अब एडिटिङ भनौँ, भिडियो मेकिङ पनि गर्छु अनि यसमै बिजी छु भनौँ न।
कहिलेदेखि लाग्नुभयो यो क्षेत्रमा तपाईँ?
यसमा लागेको त खासै अब एक दशक जति त भइसक्यो होइन। जस स्ट्रगल गर्दै हो। अब स्कुल लेभलदेखि नै म्युजिकमा इन्ट्रेस्ट भएर टप एसएलसी पास गर्ने बित्तिकै चाहिँ मैले गीत रेकर्डिङ गरेको थिएँ। अहिलेसम्म यो चाहिँ यात्रा अघि बढ्दैछ।
कस्तो थियो साङ्गीतिक जीवन अथवा साङ्गीतिक आकाशमा आउने योजना तपाईँको कहिलेदेखि, बच्चैदेखि थियो या पछि बिस्तारै बिस्तारै त्यसप्रति लगाव बढ्दै गयो, के छ?
बच्चैदेखि इन्ट्रेस्ट चाहिँ अब अरूहरूको गीतहरू सुन्दाखेरि चाहिँ जस मलाई पनि यस्तै गाउँ यस्तै बनाउँ जस्तो चाहिँ लाग्थ्यो। अनि हजुर,
कहिलेकाहीँ नकल गर्ने गर्नुभएको थियो, यो गायकको गीत आयो होइन म पनि गाउँछु, त्यस्तो बच्चामा के थियो? कि सुन्ने मन पर्ने तर
बच्चामा त्यस्तो बच्चामा चाहिँ गाउने नै भन्ने चाहिँ थिएन कि खास। अब जस गीत मन पर्थ्यो, ओहो यस्तो गाउनु पाए नि हुन्थ्यो भने त्यस सम्बन्धी आइडिया थिएन नि त। अब एसएलसी पुगेपछि पास गरेपछि अब म्युजिकै पढ्छु भन्ने सोच आएर आरआर कलेज चाहिँ।
तपाईँले सङ्गीत विषय नै लिएर पढ्नुभयो होइन?
हजुर हजुर, आरआर कलेज
कताबाट आउनुभयो त राजधानी काठमाडौँ?
काठमाडौँ। खास मेरो बुवा मम्मीहरू चाहिँ आउनुभयो, त्यसपछि चाहिँ अब हामी पनि भनौँ न।
ए
हाम्रो मेरो चाहिँ स्थायी ठेगाना चाहिँ रामेछाप भिरपानी हो।
ए ए कस्ता खालका गीत गाउनु मनपर्छ तपाईँलाई?
मलाई त अब गीत मेरो चाहिँ जनर चाहिँ अब पप रक, पप लोक पप हो होइन। तर मलाई चाहिँ गीत सुन्न त मलाई अल टाइपको गीतहरू मनपर्छ।
सबै खालको नेपाली गीतहरू सुन्नुहुन्छ?
हजुर, सबै खाले सुन्छु।
तपाईँको पहिलो गीत त कुन थियो?
मेरो पहिलो गाना चाहिँ अभिशाप भन्ने थियो, त्यो चाहिँ मैले एसएलसी पास गरेपछि चाहिँ गरेको थिएँ। हो, त्यो गाना रक पाराको गाना थियो, त्यही हो फर्स्ट मेरो।
हामी यति बेला सुन्छौँ तपाईँको पहिलो गीत।
ओके, यो चाहिँ अब जस रक पाराको थियो। मैले पहिला बच्चामा चाहिँ इङ्ग्लिस गीतहरू सुन्थेँ कि त्यसकै प्रभाव परेर मैले बनाएको गीत हो यो चाहिँ। यसमा स्वर, हजुर, यही आफ्नै सिर्जना हो, स्वर शब्द सङ्गीत आफ्नै हो।
आफै सिर्जना
तिम्रो माया मेरो लागि श्राप भो, कहिले पनि नमेटिने दाग भो, किन लायो झुटो प्रेम यही नै अभिशाप भो। तिम्रो माया मेरो लागि श्राप भो, कहिले पनि नमेटिने दाग भो, किन लायो झुटो प्रेम यही नै अभिशाप भो। भन्थ्यौ तिमी नै मेरो प्राण हौ, दुई मुटु हामी एउटै ज्यान हौ, कहाँ गए ती बाचा यही नै अभिशाप भो। धन्यवाद।
पहिला यस्तो टाइपको गीत, रक टाइपको पप गीत गाउनु त अहिले पनि त्यही नै गाउनु भएको छ कि परिमार्जित गर्नुभयो कि होइन, योभन्दा अलि आधुनिकतिर जाऊ?
होइन, अब यही मेरो आधुनिकमा छैन मेरो, अब खासै गाउनु भनेर चाहिँ अरू साथीहरूले भन्छन् होइन, तर अहिलेसम्म मैले गाएको छैन आधुनिकहरू चाहिँ।
रक र पप मात्र गाउनु भएको छ।
हजुर, पप रक लोक पप स्टाइलको गीतहरू मात्रै छ अहिले मैले गाउने गरेको चाहिँ।
आजकलको गीतहरू अब सुन्ने भन्दा हेर्ने जमाना धेरै छ, भिडियो कतिको बनाउनु भएको छ?
हजुर, भिडियो मेरो अफिसियली चाहिँ दुईवटा छ होइन, अरू अनअफिसियली आफै पनि बनाउँछु नि त। त्यो आफ्नै युट्युबमा त हालेको झन्डै 10-15वटा भइसक्यो होला।
सबै गीतको भिडियो बनाउनु भएको छ।
नर्मली त्यो अनअफिसियल भनौँ न, आफै नै अब यसो साथीभाइहरू मिलेर यताउता गरेर बनाएको पनि छ।
यो सङ्गीत मानव जीवनको एउटा अभिन्न अङ्ग नै हो होइन?
हजुर,
तपाईँको जीवनमा सङ्गीतले कतिको प्रभाव पारेको छ? के अर्थ छ तपाईँको जीवनमा सङ्गीतको?
प्रभाव पारेको छ। हजुर, मेरो लागि त यो सङ्गीत त जीवन जस्तै हो, मेरो लाइफ जस्तै, सास जस्तै हो कि। अब जस म उठ्दा बस्दा खालि यो म्युजिककै बारेमा यताउता सोच्छु, मलाई त लाइफै जस्तो लाग्छ यो सङ्गीत मेरो लागि चाहिँ।
कस्तो छ सङ्गीत बाहेक म यता जान्छु, सङ्गीत भएन भने म यस्तो गर्छु, कुनै योजना छ सङ्गीतको विकल्प के छ?
विकल्प अहिलेसम्म सोचेको छैन होइन। अब
व्यावसायिक रूपमै तपाईँ यही क्षेत्रमा लागिरहनु भएको छ कि?
हजुर, यही क्षेत्रमै छु म, एडिटिङ पनि गर्छु, भिडियो पनि बनाउँछु। अब त्यही हो, म नर्मली भन्दाखेरि आफ्नो इन्ट्रेस्टको चिज हो होइन, यसलाई नै मैले अघि बढाइरहेको छु अहिलेसम्म चाहिँ।
भन्छ नि मान्छेहरू सङ्गीतमा लागेर बाँच्न गाह्रो छ, अर्को एउटा व्यवसाय नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने पनि गरिन्छ। अब पछिल्लो समय नेपाली सङ्गीतको अवस्था पनि त्यस्तै छ, बाहिरिएका कुराहरू होइन, कसरी हेर्नुहुन्छ तपाईँले, कसरी जीवन चलाइरहनु भएको छ त?
हजुर। अब यो सङ्गीतमा लागेर बाँच्न चाहिँ खासै गाह्रो चाहिँ गाह्रो छ नेपालमा होइन, कि अब 1-2 लेभलमै आउनु पऱ्यो यो म्युजिसियनहरूको लाइनमा। अब गायक भनौँ भने घरै पछि छन् अहिले होइन, कलाकार भनौँ भने अब त्यही भएर गाह्रो त गाह्रो छ। अब मैले चाहिँ आफ्नो जीवन सर्भाइभ चाहिँ अब भनौँ न, अब मेरो फादरहरू पनि अब त्यति ऊ हुनुहुन्न कि विक हुनुहुन्न, जस फादर मदर बुवा मम्मीको कृपाबाटै भनौँ न है, अहिलेसम्म अघि बढिरहेको छु भन्नुपर्छ।
घर घरमै गायक छन्, तपाईँ आफैले भनिरहनु भयो होइन, त्यो घर घरमै गायक छन्, तपाईँ चाहिँ कस्तो कोटीको गायक त? त्यो सबै गायकको भिडमा आफूले आफूलाई मूल्याङ्कन गर्दा तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो भिडमा भएको एउटा चाहिँ अघि बढ्न चाहिरहेको चाहिँ म चाहिँ एउटा भनौँ न गायक हो जस्तो लाग्छ। जस अरू चाहिँ अब आफ्नो कलालाई चाहिँ घरभित्रै लुकाएर राख्छ नि, म चाहिँ आफूले चाहिँ प्रस्फुटन गर्न खोजिरहेको गायक भनौँ न अब त्यस्तो।
तपाईँ नयाँ त होइन, अब 10 वर्ष भइसक्यो नेपाली सङ्गीतमा लाग्नु भएको होइन, अब धेरै रुचि पनि छ त, तपाईँ पछाडि पर्नुको कारण के अलिक त्यति नाम सुनिरहेको अवस्था छैन। 10 वर्ष भनेको त धेरै स्ट्रगल पिरियड पनि होइन।
होइन, मैले 10 वर्ष भन्नाले होइन, यसमा चाहिँ स्टार्ट गरेँ चाहिँ अब बिचमा मैले ग्याप पनि गरेँ अब होइन, यसमै लागिनँ नि त अब त्यस्तै अब भनौँ न, अब फ्रस्ट्रेसन जस्तो पनि हुँदो रहेछ कि अब यसमा लागेपछि त्यही त गाएँ, त्यही त सोचेँ, त्यही त हजुर,
किन ग्याप गर्नु लागेपछि एउटा गीत गायो, खासै चलेन, सोचेको हुन्छ यो गीत गाउँ, उठ्दै ठाउँ ठाउँ स्टेज प्रोग्राम गरौँ होइन सबैले, ए
त्यो सबैको त्यो यो पर्ने हो कि यस्तो।
अनि फेरि जोस कहाँबाट आयो त्यो बिचमा?
हजुर, जोस यो चाहिँ नसा जस्तो रहेछ कि अब मलाई चाहिँ अहिले सोच्दाखेरि मैले बिचमा ग्याप गरेँ नि, पछि अब मलाई त्यो नसा लागिसकेको थियो कि अब यसलाई छोड्न सक्दिनँ भन्ने जस्तो लागेपछि अब फेरि यसमै कन्टिन्यू गर्छु भनेर फेरि लाग्यो अब फेरि।
हजुर। फेरि फर्केर आउनु। कति वर्ष भयो यसलाई अब चाहिँ यो छोड्दिनँ, यो पेसामा ज्यान गए पनि छोड्दिनँ त मरे पनि छोड्दिनँ भन्ने?
अब सोच चाहिँ त्यही छ होइन, अब भगवान्को अब भनौँ न अब दर्शक श्रोताहरूको माया पायो भने अवश्य म मेरो अब हुन्छ नि मेरो शरीरले अब मेरो स्वरले भ्याएसम्म म गर्छु।
भ्याएसम्म सकेसम्म।
हजुर।
कस्तो थियो तपाईँको स्टार्टिङ पिरियड अथवा सुरुवातका दिनहरू सङ्गीतमा लाग्दा? अब फ्रस्ट्रेसनका कुराहरू पनि आए होइन, कस्तो थियो तपाईँको सङ्घर्ष?
ए सुरुवातमा त अब मैले खास एसएलसी पास गरेँ नि, अनि त्यति बेला हाम्रो बुवाले चाहिँ, मेरो बुवाले चाहिँ ल के गर्छस् 10,000 भनेर दिनुभयो होइन। अनि मैले चाहिँ त्यही खुसियालीमा त्यही पैसा चाहिँ मैले लगेर रेकर्डिङ गरेँ।
पास गर्नुको खुसियालीमा?
त्यस्तो थियो कि मलाई जोस भनौँ न, अब एउटा म्युजिकमा चाहिँ एउटा हुन्छ नि पागलपन जस्तो थियो, त्यसरी नै अघि बढेँ। अब त्यो गीत गरेपछि अब मैले फेरि अनि अरूलाई सुनाउँदा हजुर प्रतिक्रिया राम्रो आयो, ल राम्रो छ फर्स्टमै त।
कस्तो प्रतिक्रिया आयो पहिलो गीत? ए, मिडियामा कतिको बज्यो, रेडियो एफएम?
रेडियोमा त अब त्यो नर्मली रेडियोमा मैले
कस्तो लाग्यो तपाईँलाई त्यो पहिलो गीत होइन, आफ्नो गीत आफूले गाएको, आफ्नो सिर्जना सबैले सुन्दा, सञ्चार माध्यमबाट बज्दा कस्तो खालको फिलिङ्स?
फिलिङ्स त अब त्यति बेला त हुन्छ नि एउटा एक्साइटिङ, एकदम मनमा एक्साइटिङ भएर होइन, ल अब म चाहिँ एल्बमै गर्छु अब भन्ने जस्तो एकदम हौसला बढायो।
भर्खर साथीलाई सुनाउने होइन, यहाँ मेरो गीत बज्दैछ बज्यो भन्ने छुट्टै खालको।
हजुर, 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 हजुर।
बिचमा के भएर तपाईँ छोड्नु भयो?
बिचमा अब मैले एल्बम निकालेँ, अनि एल्बम निकालेपछि अब यहाँको हुन्छ नि स्टेप, अब मैले त एल्बम निकाल्नेसम्मको मात्र सोचेको थिएँ नि त, त्यसपछि पनि धेरै नै यहाँ प्रक्रियाहरू हुन्छ नि।
निकाल्न भन्दा पनि यसलाई व्यवस्थापन गर्न निकै गाह्रो छ।
हजुर, त्यही त व्यवस्थापन गर्ने त्यो मैले त्यो सोच्दै सोचिनँ कि, त्यही भएर म चाहिँ एकदम अब ए यस्तो यो त भास रहेछ, नसकिने रहेछ भन्ने जस्तो मनमा लागे पनि है। अनि त्यसपछि अनि जस ग्याप गरेँ पछि अनि फेरि रियलाइज भयो, ए यत्रो गरिसक्यो, अब बिच बाटोमा आइसक्यो, किन चाहिँ अब पछाडि फर्किने, पछाडि फर्किँदा त त्यति नै फेरि लङ डिस्टेन्स छ नि, त्यो पार गर्नुपर्छ भन्ने जस्तो लाग्यो कि। फेरि अनि त्यसमा अहिले कन्टिन्यू गर्दैछु।
तपाईँ लेटेस्ट कुन छ यति बेला?
अहिले लेटेस्ट मैले चाहिँ अब छन् त छ होइन, बाहिर रिलिज चाहिँ गरेको छैन।
तपाईँलाई मनपर्ने एउटा गीत जसको भए पनि तपाईँको आवाजमा हामी सुन्छौँ होइन, तपाईँको हुन्छ नि त अब यो मान्छेको गीत, आफ्नो एउटा गायक मनपर्ने गायक गायिका, तपाईँलाई मनपर्ने एउटा गीत।
हजुर हजुर। मलाई चाहिँ हाम्रो यो 1974 एडीको गाना पनि मनपर्छ एकदमै, पहिला बच्चामादेखि सुनेको गीत होइन, त्यही एउटा ट्राई गर्छु है त। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मनलाई। धन्यवाद। अलि यो चिसोले घाँटी अलि क्र्यास भए जस्तो भइरहेछ, त्यसको लागि माफ माग्दछु। अब के भन्नु।
अहिले पछिल्लो समयमा यो प्रविधि अनि पैसा जोसँग छ होइन, प्रविधि पनि एकदमै बढिरहेको छ। प्रविधि जोसँग भन्ने कुरा होइन, जसले प्रविधिलाई युटिलाइज गर्न सक्यो, जोसँग पैसा छ होइन, ऊ चाहिँ त्यतिकै पनि गायक बनिरहेको, सर्जक बनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हो, यो चाहिँ 100% हो होइन। अब अहिले प्रविधिको जमाना छ, मान्छे वर्षौँ वर्ष लागेर साधना गरेर एउटा गीत निकालेर हुन्छ, तर प्रविधिकै कारणले कोहीले आजको भोलि नै गीत गाएर चाहिँ रातारात अब हुन्छ नि हिट भइरहेको छ।
हिट भइरहेको नि छ।
त्यो त अहिलेको यो वास्तविकता नै हो जस्तो मलाई लाग्दछ। हजुर।
त्यो बिचमा तपाईँ कस्तो?
म त नर्मली हो, अब म पनि साधना गरेरै आएको हो खास त होइन। अब नत्र त अब अहिले त पैसाको बलले भन्यो भने त म अहिले सुपरहिट भइसक्थेँ होला, त्यस्तै खर्च गरे भए त।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
तपाईँ आफ्नो गीत होइन, आफू एउटा श्रोता भएर सुन्दा क्या, यो मैले गाएको होइन, जस अरू नै कसैले गाएको जस्तो फिलिङ्स गरेर सुन्दाखेरि कस्तो लाग्छ? मैले राम्रो गाएछु भन्ने लाग्छ कि होइन, मैले धेरै कमजोरीहरू रहेछ
होइन, कमजोरी त हल्का फुल्का त भइहाल्छ होइन। अब आफूले
कि म 100% पर्फेक्ट भइसकेको रहेछु भन्ने त्यस्तो के हुन्छ?
त्यस्तो त छैन मलाई होइन, अझै मैले सिक्नु छ, अझै गर्नु छ, अझै नयाँ नयाँ सिर्जनाहरू ल्याउनु छ भन्ने चाहिँ मनमा लागिरहेको छ। यस्तो चाहिँ गरे हुन्थ्यो है मैले या चाहिँ भन्ने चाहिँ जे होस् खड्की चाहिँ राख्छ हल्का।
कति स्टेज प्रोग्रामहरू कतिको?
स्टेज प्रोग्रामहरू पहिला चाहिँ मैले गरेँ धेरै नै, अहिले चाहिँ खासै छैन। म अहिले एडिटिङ यताउतामै बिजी छु, स्टेज प्रोग्रामहरू खासै गरेको छैन मैले।
तपाईँलाई मनपर्ने गायक अथवा गायिका को हुन्छ?
मलाई मनपर्ने सबै मनपर्छ मलाई, अब आधुनिक भनौँ होइन, रामकृष्ण ढकाल भनौँ, अब पप रकमा भनौँ, यो 1974 डिएच ब्यान्डहरू, अब अहिले विपुल छेत्रीहरू, अल सबै मनपर्छ मलाई। दोहोरीमा भनौँ भने अब
दोहोरी पनि मनपर्छ तपाईँलाई? दोहोरी गीत पनि गाउन आउँछ?
दोहोरी त आउँदैन तर म सुन्छु।
सबै मनपर्छ समग्र नेपाली सङ्गीत।
हजुर।
कस्तो छ पछिल्लो समयको सङ्गीतको अवस्था कस्तो छ त?
कसरी बुझ्नु भएको छ?
सङ्गीतको अवस्था जस पहिलाभन्दा अलि जस म्युजिकमा चाहिँ के छ भने यो राम्रो भएको छ।
राम्रो भएको छ कि?
यो हाम्रो हुन्छ नि अनलाइनहरूले यताउताले गर्दाखेरि जस एउटा कलाकारलाई एउटा प्लेटफर्म जस्तो मिलेको छ जस्तो मलाई लाग्छ।
सङ्गीत सिकेर भन्दा पनि नसिकिकन आउने पनि धेरै हुनुहुन्छ होइन?
हजुर।
असर त पक्कै पनि गर्छ यसले होइन? राम्रा गायकलाई अथवा राम्रा गायिकालाई, राम्रो सिर्जना गर्ने मान्छेलाई असर गरिरहेको छ होइन?
हजुर।
कसरी चल्छ अब यो प्रविधि पनि यति धेरै माथि पुगेको छ, हामी प्रविधिसँग निकै पछाडि छौँ, पछाडि परिरहेको छौँ नि होइन? यसले अनि हामी लगानी गर्छौँ भने त लगानी उठाउने एउटा व्यवसायीलाई मात्र हेर्नु पनि हुँदैन सङ्गीतलाई होइन?
हामी हजुर।
तर जीवन धान्नको लागि यसैमा केही गरेर अगाडि बढ्नको लागि त पक्कै पनि आर्थिक रूपमा पनि केही कुरा त पाउनै पर्यो।
हजुर।
पाइरहेको छैन, आफूसँग भएको पैसा एउटा काम गर्यो, जब गर्यो अनि सङ्गीतमा लगेर खनायो, तर आउने बाटो केही छैन।
हजुर।
यसरी कतिन्जेलसम्म चल्छ नेपाली सङ्गीत?
अहिलेसम्म अब हामीहरूले चलाइरहेछौँ, हेर्दैछौँ है। अब आउने पिँढीहरूले के गर्छन्, जस अब म्युजिक चाहिँ जस प्यासनको रूपमा मात्र लिएर चाहिँ गर्दा चाहिँ ठिकै होला जस्तो लाग्छ। अब यसलाई चाहिँ हामीले प्रोफेसनली लाने चाहिँ अलिक गाह्रै छ कि अहिलेको अवस्थामा जस्तो लाग्छ। म पनि अब यसबाट गुज्रिएको छु होइन।
हामी प्रविधिबाट अलिक पछाडि परेका हौँ। प्रविधिसँगै हिँड्यो भने त अहिले धेरै छ नि त माध्यमहरू त, युट्युबका कुराहरू पनि छन्।
छ, अब युट्युबमा पनि अब छन त छ होइन, युट्युबमा पनि हाल्यो। अब त्यो युट्युबमा अब हुन्छ नि युट्युबको कम्पनीहरू जस्तै अब उनीहरूलाई नै हामीले आधीभन्दा धेरै पैसा चाहिँ बाँड्नुपर्छ, त्यसबाट पनि आधी आधी गरेर आउँछ सबै एनटिसीलाई के के भनेर भन्छन् होइन।
दिन पर्यो है, बाँड्नु पर्यो।
अनि त्यो भएर चाहिँ मारमा चाहिँ हामी अब हुन्छ नि कलाकारहरू नै परे जस्तो लाग्छ मलाई चाहिँ।
10 वर्ष भयो नेपाली सङ्गीतमा लाग्नु भएको, कुनै संस्थासँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? संस्थाले गरेको आन्दोलनहरू धेरै आन्दोलन गर्छन् सङ्गीत व्यवसायीहरू होइन, सङ्गीतलाई राम्रो बनाउनु पर्यो भन्ने एकतर्फी छ, सङ्गीतलाई होइन रोयल्टीका कुराहरू, रोयल्टी पाउनु पर्यो, पाइरेसी बन्द हुनु पर्यो भन्ने कुराहरू एकतिर छ।
ए मेम्बरसिप चाहिँ छु म सबै अब यो गायन समाज, यो हाम्रो रोयल्टी समाजहरूसँग। त्यसरी अब भन्नुपर्दा चाहिँ म हिँडेको चाहिँ छैन खासै। त्यो अब मेरै अब उयो कमजोरी हो कि अब के हो खै।
पहिला पहिला यस्तो अब यो ठगिने प्रवृत्ति छ नि नेपाली सङ्गीतमा म्युजिक कम्पनीबाट, अहिले पनि कतिको छ?
अहिले म्युजिक कम्पनी भन्ने चाहिँ अब खासै हराइ नै सक्यो होइन।
त्यति छैन, किनकि एउटा व्यक्ति अब जस्तो अघि नै तपाईँले भन्नुभएको जस्तै एउटा घरमा एउटा गायक अथवा गायिका छ, एउटा कम्पनी पनि साथमा झुन्डिरहेको छ होइन?
हजुर, त्यही भएर। हजुर। अहिले त आफूले आफै नै कम्पनी दर्ता गरे।
केही गर्नै पर्दैन, नाम मात्रै राख्दै भइहाल्यो नि होइन?
हजुर, त्यही त। हजुर, त्यस्तो।
तपाईँको के छ, तपाईँको आफ्नै कम्पनी छ कि?
मेरो पनि नामको कम्पनी छ, डिएनआर क्रिएसन छ होइन।
हजुर।
त्यसबाट मैले भिडियोहरू यताउता बनाइरहेको हुन्छु।
किन तपाईँ पनि यसबाट पीडित नै हुनुभयो? पहिला सुरुमा त्यतिखेर त अब 10 वर्ष भनेको त त्यतिखेर पैसा हल्का आउँथ्यो पनि कम्पनीबाट होइन, राम्रोसँग गरेको भए पाइरेसीले यति च्यापिसकेको पनि थिएन।
हजुर हजुर, हजुर हजुर, मैले फर्स्टमा एल्बम गीत सबै गरिसकेपछि जो सिडी बन्छ नि एउटा मास्टर, त्यो चाहिँ अनि लिएर हिँड्दाखेरि कति कम्पनीहरूमा जाँदाखेरि यस्तो भने कि अब भाइ अब यति सिडी, अब 5000 सिडी यति 5500 सिडी किन्नुपर्छ, यति पैसा तिमीले मलाई दिनुपर्छ उल्टै, अनि भिडियो चाहिँ एउटा बनाइदिन्छौँ त्यस्तो भन्ने।
धेरै ठाउँमा धाउनु पर्यो। उल्टै।
अब त्यस्तो अब धेरै छ मारमा परेको त्यो म्युजिक पहिला कम्पनीहरूले, अहिले चाहिँ ठिकै छ जस्तो पनि लाग्छ त्यो कम्पनीहरू नहुँदाखेरि चाहिँ।
कार्यक्रममा हामी यति बेला दिपेश सुनुवारसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आज हामी उहाँको साङ्गीतिक जीवनका बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ, सुरुवातका सङ्घर्षका दिनका बारेमा पनि केही कुराकानी गऱ्यौँ। हामी अझ कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। हामी अब यति बेला तपाईँको भन्दा नि तपाईँभन्दा पछाडि आउने धेरै कलाकारहरू हुनुहुन्छ, उनीहरूलाई जुन हुन्छ नि हामी पनि जाने सोच भइरहेको छ, त्यसरी अगाडि बढिरहनु हुने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ, नयाँ भाइ बहिनीहरूलाई, तपाईँको भाइ बहिनी?
धन्यवाद। हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सिकेर आउनुहोस् होइन, अब बुझेर आउनुहोस्, किनभने यो हाम्रो यो हुन्छ नि मिडिया फिल्ड चाहिँ एकदम बाहिरबाट हेर्दा चाहिँ रङ्गिन छ, भित्रबाट त्यति नै अब भनौँ न खोक्रो जस्तो अब आफ्नै परिभाषा दिने मान्छेहरू टन्नै छन् होइन। त्यही भएर चाहिँ सिकेर आउनुहोस् र आफू नै दह्रो भएर आउनुहोस् के, अरूको चाहिँ भरमा परेर चाहिँ नआउनुहोस् भन्न चाहन्छु।
तपाईँको भावी योजना के छ, अब कसरी अगाडि बढ्ने, राम्रोसँग म्युजिकको कम्पनी चलाउने, व्यावसायिक रूपमा नै अगाडि सङ्गीत व्यवसाय नै बन्ने सोच छ कि पार्ट टाइम होइन, आफूले आफ्नो चाहिँ आफैले गर्ने, अरूको चाहिँ जेसुकै होस् त्यस्तो टाइप?
होइन होइन, म अरूलाई पनि हेल्प गरिरहन्छु। हिजो भर्खर पनि मैले मेरो साथीको लागि हिँडिरहेको थिएँ, अब एल्बमको हुन्छ नि अब प्रमोसनको लागि। म हेल्प गर्छु सबैलाई, अब मभन्दा आउने पछाडिको पिँढीहरू हुन्छ नि उसलाई पनि। तर म चाहिँ के लाग्छ भने म्युजिकमा चाहिँ यो भन्ने चाहिँ एउटा हुन्छ नि हेल्प जस्तो पनि हो कि, सेवा जस्तो पनि हो। अनि हजुरले भन्नुभयो नि अब लाग्नुहुन्छ भनेर, म लाग्छु। अब मैले भ्याएसम्म, मेरो बल बुत्ताले भ्याएसम्म चाहिँ म लाग्छु म्युजिकमै भन्ने छ।
भ्याएसम्म। तपाईँको यो आत्मविश्वास यसरी नै सधैँभरि दृढ भएर अगाडि बढिरहोस्। Nepal Japan news NRN vision online, vision Nepal online television सम्पूर्ण युनिटको तर्फबाट धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, हामी अन्तिममा छौँ, अब हामी बिदा हुने क्रममा पनि छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा भन्न मन लागेको, सोध्न छुटेका केही कुराहरू छन्?
हजुर, अब भिजन नेपालले चाहिँ म जस्तो नयाँ कलाकारलाई जे होस् एउटा प्लेटफर्म दिनुभयो केही बोल्नलाई, त्यसको लागि चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा त्यही हो, म्युजिकमा सुन्नुहोस्, म्युजिकलाई बुझ्नुहोस्, कलाकारलाई माया गर्नुहोस्, नेपाली कलाकारलाई। ओके, धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रममा आज हामी दिपेश सुनुवारसँग कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रमबाट क्यामेरामा साथ दिने ध्रुव जोशी, अर्जुन बरालको साथमा म भावना पाठक बिदा हुन्छु। नमस्कार।